सरकारले विकास र समृद्धिको कुरा गरेको छ, तर विकास खर्चमा भने मन्त्रालयहरूको प्रगति सन्तोषजनक छैन। त्यसैले सबैभन्दा पहिला मन्त्रालयगत रूपमा विकास खर्चको अवस्था हेरौँ। प्रधानमन्त्रीको कार्यालय 34.4%, अर्थ मन्त्रालय 6.9%, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 22.9%, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 41.4%, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 21.3%, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय 23.1%, खानेपानी मन्त्रालय 14.5%, गृह मन्त्रालय 22.7%, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 16.6%, परराष्ट्र मन्त्रालय 32.5%, वन तथा वातावरण मन्त्रालय 10%, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 49.2%, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 10.6%, युवा तथा खेलकुद मन्त्रालय 53.2%, रक्षा मन्त्रालय 66.1%, सहरी विकास मन्त्रालय 45.3%, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 28.2%, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 24.6%, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 42.2%, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 33.5% र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय 5.8% रहेको छ। मन्त्रालयगत अवस्था हेर्दा विकास खर्चको निराशाजनक तस्बिर देखिनुमा अर्थमन्त्री र केही आशलाग्दा युवा मन्त्रीहरूले सम्हालेका मन्त्रालयकै कमजोरी देखिएको छ। आर्थिक अनुशासनलाई उच्च प्राथमिकता दिएको दाबी र विज्ञ अर्थमन्त्रीले हाँकेको बलियो सरकारबाट समयमै पुँजीगत खर्च हुने सबैको अपेक्षा थियो, तर अवस्था विगतभन्दा फेरिएन। परियोजना र कार्यक्रम छनौट विधि, परम्परागत खर्च पद्धति र खर्चको गति न्यून पुँजीगत खर्चको कारण मानिएको छ। आवश्यकताको आधारमा भन्दा पनि नेताको चासोमा आयोजना छनौट र स्रोत विनियोजन हुनु पुँजीगत खर्च हुन नसक्ने अर्को कारण हो। यस्तोमा सरकारसँग अबको विकल्प के हुन सक्छ?
अहिलेको यो खर्चसँग जोडिने हैन यो प्रणालीलाई चेन्ज गरेर परिणाममा आधारित बजेट प्रणाली लागू गर्नु पर्यो। पुँजीगत हैन पुँजी निर्माणमा प्रत्यक्ष परोक्ष रूपमा योगदान गर्ने त्यस प्रकारका परियोजनालाई तपाईले छुट्टै छुट्टै राख्ने र यसरी त्यो राख्दाखेरि तपाईले आयोजना र परियोजना भने त्यही पुँजी निर्माणसँग सम्बन्धितलाई तपाईले त्यो वर्गीकरण गर्ने, त्यसरी जाने नयाँ परिपाटीमा जानु पर्यो।
डाक्टर साहब, यो अपेक्षा अनुरूपको पुँजीगत खर्च हुन नसक्नु भनेको विकासको गति सुस्त हुनु हो र चालु आर्थिक वर्ष समृद्धिको आधार वर्ष रहने सरकारी भनाइलाई चुनौती पनि हो। Bureau report, Himalaya television.